नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला देश चुनावमय भएको छ। वैशाख 31 केन्द्रित रहेर विभिन्न बहसका कार्यक्रमहरू भइरहेका छन्, त्यो कुराहरूमा केन्द्रित छन् नगरवासी वडावासी अहिले। र यसै परिप्रेक्ष्यमा कस्ता उम्मेदवार छान्ने अथवा कसलाई भोट दिने भन्ने कुराहरूमा पनि त्यत्तिकै मात्रामा कौतूहलता र त्यो खालको केन्द्रित भएका छन् आजका जनता अथवा नगरवासी वडावासी भनेर पनि सम्बोधन गरौँ। र यसै पेरिफेरीमा रहेर केटिएम खबर.कमले विशेष सहभागितामूलक कार्यक्रमलाई पनि जोड्दै आइरहेको छ र यसमा विशेष संवाद हामीले जोड्दै आइरहेका छौँ। र यति बेला मेरो साथमा विशेष संवादका लागि हुनुहुन्छ काठमाडौँको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 का जो नेकपा एमालेको प्रतिनिधित्व गर्दै वडा अध्यक्षको उम्मेदवार दिनुभएको छ राजु अधिकारीले, र उहाँसँग रहेर हामीले विशेष गरी यो समसामयिक विषयलाई छुने प्रयास हाम्रो रहन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद केटिएम खबरलाई।
के छ अब उम्मेदवारी यहाँको सँगै यहाँको त्यो चहल पहल त्यतिकै मात्रामा बढ्दो रूपमै होला र यति बेलाको परिप्रेक्ष्यमा जुन वडावासीको प्रतिनिधित्व गर्नको लागि यहाँको उम्मेदवारी छ, कसरी पुगिरहनु भएको छ उहाँहरूको पहुँचमा, जो उहाँहरूसँगै घर दैलो कार्यक्रमहरू पनि राखिरहनु भएको होला, के छ?
हजुर, यसलाई मैले यस बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11लाई विशेष गरी मैले मेरो आफ्नो अहिले चुनावी माहौल भन्दा पनि मैले नजिकबाट हेरेको छु यस वडालाई। म विकास निर्माणसँग नजिक छु। यस वडाभित्र रहेर मैले गरेका कामहरूप्रति यस वडावासी सन्तुष्ट हुनुहुन्छ। म यो वडामा रहेर काम गर्दाखेरि र यस वडावासी माझ म पुग्दाखेरि उहाँहरूले मलाई देखाउनु भएको सदाशयता मैले एकदम मेरो शिरोधार्य मैले सम्झेको छु। म प्रति उहाँहरूले एकदम सहानुभूति देखाउनु भएको छ, त्यसको लागि म आभार छु।
के छ उहाँहरूको प्रतिक्रिया? यहाँले भनिहाल्नुभयो यहाँको एउटा यहाँ पनि वडावासी हुनुहुन्छ, जो वडावासीहरूको एउटा प्रतिनिधित्व आवाज बन्नको लागि यहाँ लागिरहनु भएको छ र भोलिका दिनहरूमा पनि यहाँ लाग्नुहोला। यद्यपि यतिखेरको परिप्रेक्ष्यमा चाहिँ उहाँहरूको मिश्रित प्रतिक्रिया अथवा यहाँको महसुस कस्तो छ?
मलाई एकदम ढुक्क छ। म मेरा वडावासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनाले मलाई चिन्नुहुन्छ र सम्पूर्ण वडावासीहरूमाझ म पुग्दाखेरि तेरो प्रतिनिधित्वको आवश्यकता छ भन्ने उहाँहरूले महसुस गरेर मलाई आमा बुवाहरूले, दाजुभाइहरूले मलाई एउटा आशीर्वादको रूपमा मैले ग्रहण गरेको छु। उहाँहरूको सुझाव, राय, सल्लाह बुझ्दाखेरि मैले यस वडामा आफ्नो विजय सुनिश्चित गरेको जस्तो महसुस गरेको छु।
त्यो महसुस गर्दै हुनुहुन्छ भनेपछि के छ अब यतिखेर त जनता भनेको यहाँलाई जित्ने अथवा के गर्ने भन्ने पक्षमा उहाँहरूको एउटा प्रतिनिधित्व छ। अब यतिखेरको परिप्रेक्ष्यमा हिजोका दिनहरूले पनि आजको दिनलाई मार्गनिर्देश गर्छ। यो पाटोमा राजु अधिकारीको हकमा चाहिँ जो कसरी परिचित हुनुहुन्थ्यो अथवा हिजोका गरेका दिनहरू त्यो योगदानहरू पनि होला नि?
छन् मैले गरेका, म बुढानिलकण्ठ नगरपालिकामा रहेर अहिले अनुगमन समितिमा रहेर मैले विकास निर्माणका योजनाहरू नजिकबाट हेरेको छु। विकास निर्माणका योजनाहरू कतिपय योजनाहरू मैले अनुगमनको क्रममा हेर्दाखेरि पूर्ण रूपमा चाहिँ नि सन्तुष्ट नरहेको यस वडावासीका समस्याहरू जिउका त्युँ रहेको, भोलिका दिनमा म आउँदाखेरि मैले ती योजनाहरू पुरा गर्ने पक्षमा र योजना पुरा गर्छ यसले भन्ने पक्षमा वडावासी हुनुहुन्छ। र त्यो सवालमा म एउटा कुरो के पनि जोड्न चाहन्छु भने म हिजोको कपन गाविस रहँदाखेरिको अवस्थामा म वडा नम्बर 4 को जनप्रतिनिधि पनि भएको कारणले र मैले गरेका काम र मेरा अनुभवले गर्दाखेरि म मेरा प्रत्याशीहरूभन्दा म अलग भिन्न विचारको भएको मैले वडावासीहरूबाट पाएको छु।
अब यहाँले जोडिहाल्नुभयो जो यहाँका प्रत्याशीहरू जो अरू दलका प्रतिनिधित्व गर्दै उहाँहरू पनि म सफल छु, भोलि विकास निर्माणका कामहरूमा म अगाडि छु भन्ने यावत कुराहरूका साथमा वडावासीहरूसँग पुगिरहेको यो परिप्रेक्ष्यमा यहाँले जोडिहाल्नुभयो अरूभन्दा फरक एउटा उम्मेदवार यहाँ हुनुहुन्छ। अब त्यो मानेमा कस्तो फरक उम्मेदवार?
होइन, मैले अब यस मेरो उम्मेदवारी प्रस्तुत गरिरहँदाखेरि मैले यस वडाभित्र रहेका विभिन्न समस्याहरू 11वटा बुँदामा मैले त्यसलाई समेट्ने कोसिस गरेको छु। महिला, बालबालिका, शिक्षा, स्वास्थ्य र पूर्वाधार एउटा योजनाहरू, विकासहरू र वातावरणीय, स्वास्थ्य, शिक्षाको सवाललाई मैले जोड दिएको छु। र यस वडाभित्र रहेका जुनसुकै समस्या नि भोलिका दिनमा मैले आफ्नो विजय हासिल गरे पश्चात पुरा गर्न सक्छु भन्ने मलाई लागिरहेको छ। र वडावासीहरूबाट पनि यसले चाहिँ पुरा गर्छ भन्ने महसुस गरिरहनु भएको छ, मैले पाएको छु। र अरूको भन्दा भिन्न मैले आफ्नो प्रतिबद्धता पत्र पनि जाहेर गरेको छु। त्यसभित्र मैले वातावरणीय सम्बन्धमा हाम्रो वडाभित्र रहेका सार्वजनिक जङ्गल र सार्वजनिक जग्गाहरू र तिनीहरूमा बन्ने पूर्वाधार योजनाहरूको पनि मैले प्रस्तुत गरेको छु। र स्वास्थ्यको सम्बन्धमा यस वडाभित्र मैले एउटा स्वास्थ्य चौकी र सुविधा सम्पन्नयुक्त चाहिँ नि अपाङ्ग मैत्री र यसलाई चाहिँ नि मैले वृद्ध वृद्धालाई पनि एउटा वृद्ध आश्रम र वृद्ध पार्कको रूपमा मैले विकास गर्न खोजेको छु र मेरो योजना छ। र खानेपानी योजनाहरू कपनमा एउटा खानेपानी ज्यादै नै समस्या छ, त्यसका लागि मैले शिवपुरी खानेपानी योजना, राम मन्दिर खानेपानी उपभोक्ता समिति र म त्यसको एउटा सहसचिव पनि हुँ राम मन्दिर खानेपानी योजनाको, र पाताले खानेपानी योजना पनि हाम्रो यही अहिले भर्खर सञ्चालनमा आइरहेको छ र त्यसलाई र मेलम्ची खानेपानी आयोजनालाई पनि मैले आफ्नो क्षमताले भ्याएसम्म त्यसलाई चाहिँ नि विस्तारको रूपमा पहल गर्नेछु भन्ने मैले लिएको छु। र यी योजनाहरूलाई मैले आफ्नो भोलिका दिनमा यसलाई चाहिँ नि पुरा गर्नेतिर म लाग्नेछु। र अर्को कुरो यहाँभित्र कपनभित्र चाहिँ नि एउटा पर्यटकीय पार्कको बस पार्कको समस्या छ, त्यसलाई मैले विस्तार गर्ने विकास गर्ने मैले लक्ष्य लिएको छु। र अर्को कुरो भनेको यहाँ सहकारीहरू छन्, ती सहकारीहरूलाई पनि मैले आफ्नो योजनाभित्र पारेर ती यस वडाभित्र रहेका सहकारीहरूलाई चाहिँ मैले आफ्नो उसले यहाँभित्र रहेका सहकारीहरूसँग कोर्डिनेसन गरेर त्यस विषयमा के गर्न सकिन्छ छलफलमा म अगाडि बढाउनेछु। र महिला यहाँभित्र रहेका महिला समूहहरू, महिला सञ्जालहरू छन्, तिनीहरूलाई चाहिँ उहाँहरूको राय सल्लाह सुझाव लिएर र भोलिका दिनमा के गर्न सकिन्छ भन्ने मैले एउटा आफ्नो बनाएको छु, योजना बनाएको छु।
त्यो योजनासहित अहिले लागिरहनु भएको छ।
म त्यो योजनासहित म वडावासीहरूको घर दैलोमा पुगिराखेको छु।
अब के छ अबको योजना भनौँ, जो वैशाख 31 केन्द्रित रहेर यहाँ आफ्नो योजनाहरू प्रस्तुत अथवा सुनाउँदै अथवा आफ्ना ती कुराहरू वडावासीहरूसँग पुग्दै यहाँहरू आइरहनु भएको छ, अबको रणनीति चाहिँ कस्तो रहन्छ यहाँ?
अबको रणनीति भनेको अब चुनावी लडाइँ हो। यसमा मैले आफ्नो योजनाहरूलाई जति सक्दो आफ्नो क्षमता वृद्धि गरेर जनता समक्ष पुग्ने, टोलवासी समक्ष पुग्ने, गाउँमा पुग्ने र साना साना भाइ बहिनीहरूको बिचमा समेत पुग्ने गरी लागिरहेको छु।
अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ। अब यसलाई अलिकति सारांश रूपमा हामीले ल्याउँ। अब यो बिचमा यो प्रतिस्पर्धामा अब वैशाख 31 केन्द्रित एउटा बहस केन्द्रित वडावासीहरू पनि भइरहेको परिप्रेक्ष्यमा आज यहाँ वडावासीहरूसँग पुगिरहँदाखेरि राजु अधिकारीलाई किन भोट दिने अथवा किन चुन्ने?
होइन, मेरो हिजोका दिनहरूलाई पनि उहाँहरूले सम्झिनु भएको छ, बुझ्नु भएको छ र सम्पूर्ण वडावासीले मलाई चिन्नुहुन्छ। म अपरिचित मान्छे होइन र यस वडाको लागि मैले हिजोका गरेका कामले पनि उहाँहरू प्रभावित हुनुहुन्छ र मैले यसै गाउँमा बसेर, यस टोलमा बसेर यहाँको समस्यासम्म नजिक भएको कारणले उहाँहरूले मलाई चाहिँ नि स्वीकार्नुहुन्छ भन्ने मलाई आशा छ, विश्वास छ।
विश्वास जाहेर गर्नुहुन्छ। हुन्छ, अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ। मैले पूर्व उद्घोष गरेको कुरा अन्तिममा वडावासीहरूलाई के भन्नुहुन्छ?
आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म यस वडाको अपरिचित मान्छे होइन, विकासभन्दा टाढा म छैन नजिकै छु। यस वडावासीहरूको माझमा म पुगिरहेको छु, घर दैलोमा आइरहेको छु र आउँदाखेरि मैले भेटेका समस्याहरू, केही समस्याहरू उहाँहरूले देखाउनु भएको छ। बाटोघाटोको समस्या, खानेपानीको समस्या, यी आदि धेरै समस्याहरू छन्। हामी नेपाली समस्यामा अल्झिरहेका छौँ र भोलिका दिनमा म यी समस्याहरूसँग जुझ्दै यहाँहरूको साथमा म आउनेछु, रहनेछु भन्ने मलाई पूर्ण विश्वास छ र यहाँहरूले मलाई अमूल्य मत दिएर विजय गराउनु भयो भने र भोलिका दिनमा म ती समस्याहरू समाधान गर्नेतर्फ लागिरहनेछु।
हुन्छ, व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छौँ।
धन्यवाद केटिएम खबरलाई।